ल गाइज, हामी चाहिँ समोसा खाँदैछौँ है यहाँ मनकुमार भाइ र म ट्याक्कै। वाउ, मिठो रहेछ। मनकुमार भाइ, ठिक छ?
एकदम।
मनकुमार भाइ र म चाहिँ आज यहाँ समोसा खाइँदैछ गाइज, समोसा तरकारी।
So nice.
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले गाईघाट चोक, मेन चोक। यहाँ मेन चोकमा चाहिँ मुनिबाट घडीको यो छ भनेदेखि मूर्ति, घडीको घडी बनाएर राखेको मूर्ति छ, मूर्तिमा घडी बनाएर राखेको छ भने मूर्ति माथिबाट चाहिँ गाई र गाईको बाछाको मूर्ति छ, देख्न सक्नुहुन्छ। त्यो अगाडिको मूर्ति हो गाई र गाईको बाछाको मूर्ति। यो चाहिँ हाम्रो कुमार काजी साहुजीको होटल हो। उहाँ चाहिँ अहिले होटलमा हुनुहुन्न रहेछ, र पनि हामी यहाँ खाना खान आइरहेका छौँ गाइज। देख्न सक्नुहुन्छ फोक्सिनटारको सृष्टि होटल। र गाइज उहाँ चाहिँ हुनुहुन्छ सृष्टि होटलको साउनी आमै, खाना पस्किँदै हुनुहुँदो रहेछ। अब हामी यहाँ खाना खान लागेको छौँ गाइज। अहिले चाहिँ हामी 5 मिनट रोकेर बसिरहेको छौँ गाइज। देख्न सक्नुहुन्छ हाम्रो यो जुङ्गे दाई आइ गर्दै हुनुहुन्छ। को कोले चिन्नुहुन्छ जुङ्गे दाईलाई?
कसले चिन्दैन हौ?
जमक दिक्तेल बोलेर गाडी कुदाउनुहुन्छ, हाई गर्दै हुनुहुन्छ है guys.
फेरि हानिदिनु न यस्तो चाहिँ।
Hi guys, good morning everybody, all of you. आज चाहिँ म उदयपुरको यो भन्छ 45 चोक बसाह, 45 चोक बसाहबाट खोटाङ जिल्लाको मुडेसम्मको यात्रा गर्दैछु गाइज। तपाईँहरूलाई बाटोमा म तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म हिँडिसकेको छु, यहाँ हिँड्न लागेको हो अब। र गाइज तपाईँहरूले आज देख्नुहुन्छ मुडेसम्मको यात्रा गाइज, नयाँ ठाउँ र नयाँ भ्लग हेर्दै गर्नुहोला गाइज। यो चाहिँ guys Halesi line hotel and खाजाघर पेडा भण्डार देख्न सक्नुहुन्छ, पेडा भण्डार। उहाँहरू चाहिँ मेरो प्यासेन्जरहरू गाइज, खाजा खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ खाजा खाँदै गरेको। र साउजी है उहाँ चाहिँ, होटल साउजी। ल गाइज हामी चाहिँ समोसा खाँदैछौँ है यहाँ मनकुमार भाइ र म ट्याक्कै। वाउ, मिठो रहेछ। मनकुमार भाइ ठिक छ?
एकदम।
मनकुमार भाइ र म चाहिँ आज यहाँ समोसा खाइँदैछ गाइज, समोसा तरकारी। र अहिले चाहिँ हामी गाईघाट आइपुग्न लागिसकेका छौँ। यो गाईघाटको बर्व पुल आउन लागेको पुल र पुल पनि आइसक्यो। अब हामी गाडी चेकिङ गराउनेछौँ। गाडी नम्बर, मेरो नाम, साथै प्यासेन्जरको सङ्ख्या लेखेर कहाँबाट आएको कहाँसम्म जाने भनेर यहाँ पुलिस चेकपोस्टमा टिपाइवरी हामी लाग्नेछौँ मुडेसम्म। र गाइज अब हामी गाडी चेकिङ हुने ठाउँ गाईघाटमा आइपुगेछौँ र यहाँनिर अलि अगाडि चेकिङ हुन्छ गाडी। यो हो गाईघाटको चेकपोस्ट। र गाइज यहाँ जुङ्गे दाइले गाडी इन्ट्री गराउँदै हुनुहुँदो रहेछ। र गाइज हामी गाडी चेक गराउनेछौँ अब। र हामीले गाडी चेक गराइवरी अब निस्किसकेका छौँ गाईघाटबाट। तपाईँहरूले देख्न सक्नुहुन्छ गाईघाट चोक। र यो उदयपुरको गाईघाट चोक।
धेरै महत्त्वाकांक्षी भएको चोक मध्येको एउटा चोक पर्दछ, किनकि वरिपरि पहाड र पहाडबाट झर्ने गाईघाट भएकोले यस गाईघाटलाई निकै उल्लेख्य तरिकाले हेर्ने गरिन्छ। र गाइस, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गाईघाट। यो चाहिँ गाईघाटको बिपी चोक हो। तपाईँहरूले देख्न सक्नुहुन्छ गाईघाटको बिपी चोक, झन्डै झन्डा भएको चोक, बिपी चोक। र हामी अलि अगाडि गएर गाडीमा तेल भर्नेछौँ, किनकि यहाँबाट पहाडतिर लागेपछि तेल हाल्नलाई गाह्रो पर्छ। त्यसैले गाडीलाई फुल तेल हालेर यहाँबाट हिँडाउनु पर्छ। देख्दै हुनुहुन्छ अहिले तपाईँहरू गाईघाट। अब हामी पेट्रोल पम्पतिर छिर्दैछौँ र तेल हालेर निस्किनेछौँ हामी। र हामी तेल हालेर निस्किसकेका छौँ अब मेन बाटोमा। र हामी अब गाईघाट चोकबाट दाहिने मोडिएर पिपल चोकतिर जानेछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले गाईघाट चोक, मेन चोक। यहाँ मेन चोकमा चाहिँ मुनिबाट घडीको यो छ भनेदेखि मूर्ति, घडीको घडी बनाएर राखेको मूर्ति छ, मूर्तिमा घडी बनाएर राखेको छ भने मूर्ति माथिबाट चाहिँ गाई र गाईको बाछाको मूर्ति छ, देख्न सक्नुहुन्छ। त्यो अगाडिको मूर्ति हो, गाई र गाईको बाछाको मूर्ति। र हामी अहिले गाईघाट छोडेर अलि मासतिर आइपुगेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट उकालो लाग्नेछौँ, गाईघाट छोड्दैछौँ। बरुवा पुलमा छौँ अहिले हामी। बरुवा पुल कटेपछि हामी जङ्गलतिर उकालो लाग्नेछौँ र उकालो बाटो हुँदै हामी खोक्सिनटार पुग्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो बाटो साथसाथै खोक्सिनटार। आज हामी जाँदैछौँ खोटाङ जिल्लाको मुडेसम्मको यात्रामा निस्किसकेका छौँ हामीले, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाइज हेर्न सक्नुहुन्छ रसुवा घाट, यो खोक्सिनटारको पुल हो। यो पारिपट्टि खोक्सिनटार हो, उदयपुर जिल्ला। र यो पुल कटेपछि चाहिँ खोटाङ जिल्ला आइपुग्यो है गाइज। यो चाहिँ खोटाङ जिल्ला हो गाइज। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खोटाङ जिल्लाको सेरोफेरो। र गाइज हामी चाहिँ यहाँनिर खाना खाने ठाउँ आइपुग्यो। र गाइज अब हामी खाना खान लाग्यो, यही होटलमा हामी खाना खाँदैछौँ। त्यस पछाडि हामी फेरि यहाँबाट मुभ हुनेछौँ गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ खोक्सिनटारको भ्यू, खोक्सिनटारको भ्यू हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ खोक्सिनटार हो। खोक्सिनटारको होटलहरू देख्न सक्नुहुन्छ गाइज। यो होटलहरू हो खोक्सिनटारको। र खोक्सिनटारको यो होटलको चाहिँ हात धुने ठाउँ, यहाँ चाहिँ हात धुने ठाउँ र भित्र चाहिँ खाना खाने ठाउँ। गाइज तपाईँहरूले भित्र पनि हेर्दै हुनुहुन्छ खाना खाने ठाउँ। यो चाहिँ हाम्रो कुमार काजी साहुजीको होटल हो। उहाँ चाहिँ अहिले होटलमा हुनुहुन्न रहेछ, र पनि हामी यहाँ खाना खान आइरहेका छौँ गाइज, देख्न सक्नुहुन्छ।
फोक्सिनटारको सृष्टि होटल। र गाइज उहाँ चाहिँ हुनुहुन्छ सृष्टि होटलको साउनी आमै, खाना पस्किँदै हुनुहुँदो रहेछ। अब हामी यहाँ खाना खान लागेको छौँ गाइज। र गाइज अब हामी कोसीको छेउमा बसेर खाना खान लागेको छौँ, कोसीको छेउको होटलमा। अब हावा खाँदै खाना खाँदै गर्ने, त्यस पछाडि फेरि हाम्रो अफरोड सुरु हुन्छ गाइज। आज हामी मुडेसम्म पुग्नेछौँ, त्यहाँ मुडेमा बास बस्छौँ होला सायद। तपाईँहरूले हेर्न सक्नुहुन्छ आज मुडेसम्मको भ्यू। गाइज यो तल चाहिँ कोसी बगिरहेको छ, दुधकोसी र सुनकोसी मिसिएको कोसी हो। नाम चाहिँ सुनकोसी भन्छ होला र दुधकोसी पनि भन्छ कसैले। अलि यो बिरुवाहरूले छेलेको छ। कोसी चाहिँ मजाले बाढी आइरहेको छ गाइज। र पारिपट्टि चाहिँ खोक्सिनटारको डाँडाहरू हो। हरियाली छ अहिले, बसन्तयाम भएकोले हो हरियाली छ। ल गाइज हाम्रो जोगे दाइ चाहिँ यहाँ 5 मिनट हावा खानलाई के भन्छ दाइ यो ठाउँलाई
यो सिमपानी।
सिमपानीमा रोकेर 5 मिनट हावा खाँदै हुनुहुन्छ।
थाहा छ लेटाङबाट होइन,
अहिले चाहिँ गाइज
देखेँ बित्तिकै चिनेर है त्यहाँ मैले फोन नउठाइदिएर मेरोमा परेछ।
हामी 5 मिनट रोकेर बसिरहेको छौँ गाइज। देख्न सक्नुहुन्छ हाम्रो यो जुङ्गे दाइ हाई गर्दै हुनुहुन्छ। को कोले चिन्नुहुन्छ जुङ्गे दाइलाई?
कसले चिन्दैन हौ?
दमक दिक्तेल बोलेर गाडी कुदाउनुहुन्छ, हाई गर्दै हुनुहुन्छ है गाइज।
तपाईँको जुङ्गा यस्तो मजाले दिएन, थोरै हानिदिनु न यस्तो जुङ्गा।
ल गाइज आज पानी पर्ला जस्तो छ है।
गाँड तानिहाल्यो।
हाम्रो मनकुमार भाइ पनि आउनु भएको छ धरानबाट। धरानकै कहाँ अरे भाइ? इटरीबाट। हाई गरिदिनु ल।
हेलो हाई।
ल ठिक छ गाइज।
के त भाइ?
आज चाहिँ सबै गाडी कटारीबाट गयो, बाटो अप्ठ्यारो छ भनेर हामी दुईवटा गाडी चाहिँ यो बाटो आएको देख्न सक्नुहुन्छ।
बस्नु भने बेलुका।
प्यासेन्जरहरू भित्र बस्नुभएको छ घाममा। मुडे जाँदैछौँ है गाइज हामी चाहिँ। मेरो गाडी नम्बर चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ मेरो गाडी मोबाइल नम्बर र गाडी नम्बर चाहिँ यहाँ छ है। यो चाहिँ गाडी नम्बर हो गाइज, सम्पर्क गर्न सक्नुहुन्छ, युट्युब च्यानल हेरेर फोन गर्न सक्नुहुन्छ। यो गाडीमा चढ्न सक्नुहुन्छ दिक्तेल जाँदा। ल गाइज यहाँ जोगे दाईको गाडी चाहिँ हिलोमा फसिरहेको छ। ल जोगे दाई एकपल्ट बल गर्नु पछाडि। ल
पछाडि भएन।
भएन, अगाडि नै जान्छ त, निस्किहाल्छ गाइज। कटारीबाट गएको गाडीहरू छ, हामी चाहिँ यता दुईवटा गाडी मात्रै आएको आज। बाटो पानी परेर बिग्रिएको छ, त्यही भएर फस्यो गाडी। ब्याग जाँदा पछाडि रन कार पछाडि। र आज हामी चाहिँ मुडे नपुग्ने भइयो। बुइपामा बास बसेर भोलि बिहान मात्र बुइपा जाने सल्लाह, बुइपा अरे मुडे जाने सल्लाह भएको छ। किनकि मैले रिजर्भ लिएर आएको हो आज मेरो गेस्ट प्यासेन्जरहरूलाई। त्यसैले आज हामी बुइपामा बस्नेछौँ र भोलि हामी बिहान मुडेसम्मको यात्रा पुरा गर्नेछौँ भन्दै भ्लगलाई छोटकरीमा छोट्याउँदै आजको भ्लगलाई यतै अन्त्य गर्नुपर्यो। तपाईँहरूले भ्लग हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भ्लगलाई यसमै अन्त्य गर्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला अर्को भ्लग मार्फत, फेरि आउने नै छु, हेर्दै गर्नुहोला। यतिन्जेलको लागि हेरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु गाइज। बाई बाई, नमस्ते, फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
Bye bye. Bye.